नमस्कार, हजुरलाई आइपिआर विभागको यी समाचारमा स्वागत छ। बढ्दो कोभिडबाट संक्रमितहरूको संख्यालाई मध्यनजर गरेर सबै दर्शकवर्गसित सावधानी अपनाउने अपिल गर्दछौँ। सुरक्षाका सबै उपायहरू अपनाउनुहोस् अनि 45 वर्षभन्दा बढी उमेरका सबै मानिसहरूले निसङ्कोच खोप लगाउनुहोस्। कोभिड-19का सम्पूर्ण नियमहरू कडाइका साथ पालन गर्दै सुरक्षित रहनुहोस्। म चन्द्रप्रसाद शर्मा, प्रस्तुत छन् प्रमुख समाचार। 1 मईदेखि 18 वर्षमाथिका सबै कोभिड खोप लगाउन योग्य। अत्यन्त आवश्यक नपरेसम्म राज्य बाहिर नजाने मुख्यमन्त्रीको राज्यवासीसित अपिल। दिशाको त्रैमासिक सभा सम्पन्न। सडक दुर्घटनामा ज्यान गुमाउने चालकका परिवारलाई अनुग्रह राशि प्रदान। अब समाचार विस्तारमा। देशमा मई 1 तारिकदेखि 18 वर्षको उमेरदेखि माथिका सबैलाई कोभिड खोप लगाइनेछ। केन्द्र सरकारले कोभिड टीकाकरणको नीतिलाई अझ द्रुत बनाउन तेस्रो चरणको रणनीतिको घोषणा गरेको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीको अध्यक्षतामा हिजो बसेको बैठकमा यो फैसला लिइएको हो। यस चरणमा पहिला झैं सरकारी टीकाकरण केन्द्रहरूमा स्वास्थ्यकर्मी, अग्रिम पंक्तिका कर्मचारी तथा 45 वर्षदेखि बढी उमेरका सबै मानिसहरूको टीकाकरण जारी रहनेछ। सिक्किम सरकारको मत्स्य पालन निर्देशालयको आयोजनामा आजदेखि गान्तोकको एमजी मार्गमा सुरु भएको मत्स्य पालन मेलालाई सम्बोधित गर्दै मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले बढ्दो कोरोना भाइरसको दोस्रो लहरलाई ध्यानमा राखेर राज्यका व्यापारी, कर्मचारी सहित राज्यवासीसित सिक्किम छोडेर बाहिर नगइदिने अपिल गर्नुभएको छ। उहाँले भन्नुभएको छ, सिक्किम सरकारले स्वास्थ्यको क्षेत्रमा धेरै सुविधा उपलब्ध गरेको छ। क्यान्सरको उपचारदेखि लिएर डायलिसिस पनि राज्यमै हुन सुरु भएको छ। यस अतिरिक्त हालै यहाँ सुपर स्पेसियालिटी विङ पनि सुरु गरिसकिएको छ, जहाँबाट सम्पूर्ण उपचार सम्भव हुन सक्छ। यहाँ बहुविशेषज्ञ डाक्टरहरू पनि उपलब्ध छन्। मुख्यमन्त्रीले आफ्नो राज्यका डाक्टरहरूलाई विश्वास गरेर यहीँ उपचार गरिदिने पनि समस्त राज्यवासीसित आह्वान गर्नुभएको छ। अत्यन्त आवश्यक नपरेसम्म राज्य बाहिर नगइदिने अनुरोध गर्दै उहाँले भन्नुभएको छ, यसो गरिएको खण्डमा तपाईसहित तपाईको परिवार सुरक्षित रहनेछन्। मुख्यमन्त्रीले अझ भन्नुभएको छ, आवश्यक परेर बाहिर गएका राज्यवासीहरू सिक्किम वापस आउन साथै आफ्नो परिवारका सदस्य साथै अन्य कोहीसित पनि हेलमेल नगरी आइसोलेसनमा बसिदिने म यहाँबाट आह्वान गर्न चाहन्छु। यसो गरेको खण्डमा आफूसहित आफ्नो घर समाज पनि सुरक्षित रहनेछ। उहाँले आफ्नो सम्बोधनमा अघि भन्नुभयो, वर्तमान अवस्था सिक्किम र देशको निम्ति मात्र नभएर सारा विश्वका सम्पूर्ण मानव जातिको निम्ति सङ्कटको घडी हो। गत वर्षको अवस्थाको सम्झना गर्दै उहाँले सिक्किमवासीद्वारा सरकारलाई दिइएको सहयोगका साथै राज्यवासीको अरूलाई सहायता गर्ने प्रवृत्ति र शिष्टाचारसित हिँड्ने अनुशासनको कारण राज्यमा कोरोना भाइरसलाई नियन्त्रण गर्न सक्षम बन्न सकियो। मुख्यमन्त्रीले विभिन्न स्तरबाट राज्य सरकारले सिक्किमवासीलाई सहयोग पुर्याएको अनि कोभिड महामारीले राज्यको विकासलाई रोक्न नसकेको कुराको पनि जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, अहिले कोरोनाको दोस्रो लहरले आतंक मचाइरहेको अवस्था छ। हामी सम्पूर्ण रूपले यसको सामना गर्न तयार छौँ। तथापि वर्तमानमा बढिरहेको दोस्रो लहरको खतराबाट सिक्किम नियन्त्रणमा छ, तर पनि राज्यवासीले यसलाई हलुका लिनु हुँदैन। महामारी बीचमा मत्स्यपालन मेला आयोजन गरिनुको उद्देश्यमाथि प्रकाश पार्दै मुख्यमन्त्रीले भन्नुभयो, राज्य सरकारले कोभिड-19 प्रोटोकल तथा प्रधानमन्त्रीले भन्नुभए झैँ दबाई पनि कडाई पनिको नियमलाई कडाइका साथ पालन गरेर यो समारोह गरिरहेका छौँ। यो कार्यक्रम कृषकहरूसित सम्बन्धित भएकै कारण आज हामी आयोजना गर्न बाध्य बन्यौँ, अन्यथा यसलाई हामी स्थगित गर्न सक्ने थियौँ। कृषिको क्षेत्रमा कुनै रुकावट नआओस् भन्ने उद्देश्यले पनि यो कार्यक्रम आयोजन गरिएको हो अनि यहाँ हामीले कोभिड-19 का सम्पूर्ण प्रोटोकलहरू पालन गरेका छौँ। उहाँले भन्नुभयो, हामी सम्पूर्णले कोभिड-19 को प्रोटोकललाई सही ढङ्गमा अनि कडाइका साथ पालन गर्यौँ भने हाम्रो व्यवसाय कुनै रुकावट बिनै सही रूपमा चल्नेछ। सरकारले सप्ताहमा 5 दिन आफ्नो व्यवसाय चलाउने मौका सबैलाई दिएको छ। रहेका 2 दिन आफ्ना दोकान व्यवसायहरूलाई सम्पूर्ण रूपमा बन्द राख्न उहाँले सबैजनालाई आग्रह पनि गर्नुभएको छ।
उहाँले भन्नुभयो, हामीले कोभिड-19 को प्रोटोकललाई पालन गरेर व्यवसाय चलायौं भने यहाँ लकडाउन गर्ने कुनै आवश्यकता पर्ने छैन। भोलि समापन हुने 2 दिवसीय मेलाको उद्घाटन गर्दै मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले राज्यवासीलाई रामनवमीको शुभकामना पनि दिनुभएको छ। जिल्ला विकास समन्वय तथा निगरानी समिति दिशाको त्रैमासिक सभा हिजो गादा गुम्पामा सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाले दिशा अन्तर्गतका विभिन्न योजना र परियोजनाको प्रभावकारी कार्यान्वयन तथा निर्धारित समयमा पूरा गर्नका निम्ति रहने हितधारक तथा सरकारी अधिकारी बीचको सुगम तथा प्रभावकारी समन्वयको महत्त्वमाथि प्रकाश पार्नुभयो। दिशा अन्तर्गतको योजनासित सम्बन्धित जमिन तथा अन्य विषय जस्तै सामान्य मुद्दाको सम्बन्धमा बोल्दै उहाँले योजनाको सुचारू कार्यान्वयनका लागि अधिकारीगणलाई हितधारकहरूसित समन्वय राख्ने सल्लाह दिनुभयो। उहाँले अधिकारीगणलाई सरकारसित सम्बन्धित विकासमूलक कार्यको कार्यान्वयन गर्दा उत्साहका साथ काम गर्न अनि दक्षताको भावना उत्पन्न गर्न आग्रह गर्नुभयो, ताकि यस प्रकारको जनमुखी कार्यबाट सर्वसाधारणले अत्याधिक लाभ उठाउन सकुन्। सभामा उपस्थित विभिन्न विभागीय प्रतिनिधिहरूले चालु योजनाको बारेमा प्रकाश पारे। उनीहरूले योजनासित सम्बन्धित मुद्दाहरू अघि राख्दै योजनाको वर्तमान अवस्थाबारे विस्तृत रूपमा चर्चा गरे। यस अवसरमा शारीरिक दूरी, मास्कको प्रयोग आदि जस्ता कोभिड प्रोटोकललाई कडाइका साथ पालन गरिएको थियो। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको दिशानिर्देश अनुसार हिजो गेजिङ बजार तथा यस वरपरका स्थानहरूको व्यापक सरसफाई गरियो। यस अवसरमा गेजिङकी एमइओ श्रीमती भूमिका प्रधान लगायत अग्निशमन विभाग तथा गेजिङ नगर पञ्चायतका कर्मचारीहरूको उपस्थिति थियो। सरसफाई अभियान गेजिङ नगर पञ्चायत अग्निशमन विभाग तथा गेजिङका दोकानदारहरूको सहयोगमा गरिएको हो। अभियानको उद्देश्य सबैमा सरसफाईको महत्व, अनुशासन, स्वच्छता, पर्यावरणलाई सम्मान तथा स्वच्छ जीवनको बारेमा प्रत्येकलाई जागरुक गराउनु हो। परिवहन विभाग मन्त्री श्री सञ्जित खरेलले सडक दुर्घटनामा परेर ज्यान गुमाउने 6 जना चालकका परिवारलाई अनुग्रह योजना अन्तर्गत प्रति चालक 5,000 रुपियाँको दरले अनुग्रह राशिको चेक हस्तान्तरण गर्नुभयो। वर्ष 2020-21 अवधिमा सडक दुर्घटनामा परेर ज्यान गुमाउने चालकहरूका परिवारलाई अनुग्रह राशि हस्तान्तरण गर्नका निम्ति हिजो यातायात भवनमा सानो कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा परिवहन विभाग सचिव श्री पीएन शेर्पा, एसटीएन सचिव श्री कर्मा नामगेल भोटिया, पूर्वका आरटीओ श्री रोशन प्रधान लगायत 6 जना स्वर्गीय चालकका परिवार सदस्यहरूको उपस्थिति रहेको थियो। यस अवसरमा मन्त्री श्री खरेलले कुल 30 लाख रुपियाँको अनुग्रह राशि प्रदान गर्नुभयो। यसका निम्ति लाभार्थीहरूले सरकार साथै विभागप्रति कृतज्ञता व्यक्त गरेका छन्। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।